उहाँ हुनुहुन्छ साधना सिलवाल, त्यसै गरी उहाँ हुनुहुन्छ सगुन थापाजी हो राइट। र यो चलचित्रमा चाहिँ अनुविक्रम साई, रबिन तामाङ, ध्रुव कोइराला लगायत कलाकारहरू हुनुहुन्छ। उहाँहरू कार्यव्यस्तता तथा कोही चाहिँ आउट अफ भ्याली हुनुभएकोले उपस्थित हुन नसकेको जानकारी मलाई प्राप्त भयो। अब 10 गतेदेखि लाग्ने चलचित्र हो। तपाईँहरू सबैको माया साथको चाहिँ आवश्यकता रहेको छ, त्यसको लागि हामी यहाँ उपस्थित भएका छौँ। चलचित्रको बारेमा कस्तो बनेको छ, कस्तो आशा गर्नुभएको छ, के के छ, को को हुनुहुन्छ टेक्निसियनहरू, सबै कुरा चाहिँ डाइरेक्टर साहबले बताउनुहुन्छ, एलआर विवेकले। र अब योभन्दा अगाडिको चाहिँ आफ्नो भनाइ राख्नु हुन म डाइरेक्टर साहबलाई अनुरोध गर्दछु।
वास्तवमा यो चलचित्रको निर्माण चाहिँ मैले कुनै चाहिँ नयाँ विषयवस्तुलाई लिएर चाहिँ गरेको होइन, किनभने नयाँ विषयवस्तु संसारमा कुनै पनि हुँदैन भन्ने पनि म भन्छु। कसैले चाहिँ मेरो विषयवस्तु अलग छ, मेरो अलग छ, यो छ ऊ छ भनेर धेरै चाहिँ निर्माणकर्ताहरूले चाहिँ भनेको चाहिँ म पाउँछु, तर चाहिँ म भन्दिनँ, किनभने संसारमा चाहिँ विषयवस्तु एउटै हुन्छ, सबै एकै प्रकारको हुन्छ। किनभने सोसाइटी भनेको, प्राणी भनेको, हाम्रो चाहिँ जीवनशैली भनेको जहाँको पनि धर्म सब चिज एउटै किसिमको हुन्छ। त्यसैले गर्दा चाहिँ जहाँ यही सेरोफेरोमा चाहिँ चलिराखेका हुन्छ, कुनै कानुन हुन्छ, कहीँ चाहिँ सिस्टम हुन्छ, भनौँ न अनेक चाहिँ हुन्छन्, तिनै उसलाई चाहिँ लिएर चाहिँ हामीले निर्माण गरिएको हुन्छ। र यो कथावस्तु पनि मैले चाहिँ हाम्रो देशमा भए आएका फिलहाल भएका चाहिँ भ्रष्टाचारीहरू र कुनै चाहिँ एउटा चाहिँ निकायमा रहेका चाहिँ त्यो भ्रष्टाचारीहरूलाई चाहिँ लुटपाट गर्ने जुन गुन्डागिर्दीहरू चाहिँ गर्नेहरू छन्, तिनीहरूको चाहिँ विरुद्धमा चाहिँ लिएको चाहिँ कथावस्तु हो। र यसमा चाहिँ केही फेरि भनौँ न यस कथा वस्तुभित्र चाहिँ सामाजिक तथा पारिवारिक चाहिँ पनि छ यो कथावस्तु, र यसमा चाहिँ लभ स्टोरी पनि चाहिँ यसमा चाहिँ घुसाइएको छ। र वास्तवमा भन्दा चाहिँ यसमा क्यारेक्टरहरू चाहिँ निभाउने जुन नायक हुनुहुन्छ हाम्रो चाहिँ अनुविक्रम साई हुनुहुन्छ प्रमुख चाहिँ क्यारेक्टरमा। त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ रबिन तामाङजी चाहिँ भिलेनको रोल गर्नुभएको छ। त्यसपछि गएर ध्रुव कोइराला हुनुहुन्छ। अनि त्यसपछि नवनायिकाहरू चाहिँ साधना सिलवाल, सगुन थापा, त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ एउटा नायक चाहिँ के प्रेम शर्मा, उहाँले चाहिँ केही भूमिका चाहिँ निभाउनु भएको छ। भने यस्तै समसामयिक उसमा जो चाहिँ हामीलाई चाहिँ कानुनले एउटा चाहिँ कुनै उसलाई चाहिँ भनौँ चाहिँ के भन्छ यो पुलिसलाई चाहिँ उसको वर्दीले चाहिँ उसलाई रोकिराखेको हुन्छ भने उसले त्योसम्म पुग्नलाई जसले चाहिँ अनैतिक काम व्यवहार गरिराखेको छ, यो भ्रष्टाचार गरेको छ, गुन्डागिर्दी गरेको छ, त्यो उसमा जानको लागि ऊ उनीहरूकै रूप लिएर उनीहरूसँगै पुगेर चाहिँ उनीहरूका कर्तुतहरूलाई चाहिँ ध्वस्त पारेको हुन्छ। यो किसिमको चाहिँ कथावस्तुलाई चाहिँ लिएको छ र यो हाम्रो नितान्त हाम्रो समाजभित्र घटेका घटनाहरू चाहिँ भ्रष्टाचारहरूलाई लिएर यसको नितान्त चाहिँ निर्मूल पार्नका लागि चाहिँ कुन रूपमा कुन तरिका अपनाउँदा पनि हामीले चाहिँ यसलाई निर्मूल पार्न सकिन्छ भन्ने एउटा सन्देश चाहिँ दिएको छ। कथावस्तुको चाहिँ मूल चाहिँ मर्म यही नै हो।
अलिअलि लगानी गरेर आउनुभएको हो कि यतिकै छानिनु भयो?
ए त्यो त भनाइमा जसले पनि भन्छ। त्यो त नयाँमा सुरुमा होइन, नयाँमा गएर नयाँ आर्टिस्टहरूलाई, नयाँ आर्टिस्ट भन्दा पनि मेन नयाँ नायिकालाई, नायिका होस् नायक होस् सबैले भन्ने शब्दै त्यही हो।
तपाईँहरूको चाहिँ के हो?
तर भन्नेले जे पनि भन्दै जानुहुन्छ होइन, भन्नेले जे पनि भन्नुहुन्छ।
भन्ने त हो।
हुन त म तपाईँहरूलाई फ्याक्ट एउटा कुरा भन्छु होइन, अब हुन त म यस्तो छु उस्तो छु भनेर भन्दिनँ, म राम्री पनि होला नराम्री पनि होला, आफ्नो ठाउँमा छ होइन। अब त्यस्तै के भन्नु अब होइन, अब अहिले चाहिँ भन्नलाई चाहिँ हुन त सबैभन्दा एक्टिङ डान्स एक्टिङहरू आफ्नो प्रतिभा कतिको बाहिर देखाउन सकिन्छ होइन। एक्टिङ सबै कुरा भरिपूर्ण भयो भने पनि भइन्छ हुन त होइन। एउटा त प्लस सबै कुरा हुनु पनि पर्छ होइन मान्छेमा। तर त्यो एउटा भनाइ मात्रै हो। त्यस्तो पैसा हालेर भन्ने कुरा चाहिँ त्यो चाहिँ अब त्यस्तो छैन, हुँदै होइन होइन।
छैन,
त्यो चाहिँ अब त्यस्तै मान्छेहरूले अब गर्न इच्छा हुनेले रहर हुनेले गर्छन् क्या। मलाई अलरेडी एक्टिङ डान्स ठिकै आउँछ होइन, मैले गर्छु, मसँग प्रतिभा छ, मैले गरेँ। त्यही भएर भन्नेहरूको कुरा चाहिँ खासै म सुन्दिनँ है त्यस्तो कुराहरू।
डाइरेक्टर साहब कसरी छानिनु भयो त उहाँहरू? धेरै हुनुहुन्छ नायिकाहरू, तर उहाँहरू नै छानिनु कारण चाहिँ अडिसन भयो कि अथवा कसरी छान्नु?
एकदम राम्रो कुरा गर्नुभयो हो।
वास्तवमा चाहिँ नायिकाहरू धेरै हुनुहुन्छ अहिले चाहिँ अब चाहिँ, तर वास्तवमा के भने मेरो आफ्नै एकाडेमी छ, एक्टिङ एकाडेमी छ होइन, सुपरियर फिल्म्स प्रोडक्सनको। त्यसमा चाहिँ उहाँहरू चाहिँ म कहाँ चाहिँ एक्टिङ सिक्न, डान्स सिक्न आउनुहुन्थ्यो। त्यसो गर्दा मैले चाहिँ मेरो आफ्नो चाहिँ उसलाई किन चाहिँ प्रस्तुत नगर्ने, उहाँहरूमा यतिको क्षमता छ। आखिरी चाहिँ नयाँ भन्नु पुरानो भन्नु एक दिन त उहाँहरू पनि त नयाँ भएर आउनुभएको हो नि होइन र? जो नामुद नायिकाहरू नायकहरू जो हुनुहुन्छ उहाँहरू पनि त पहिला नयाँ भएरै आउनुभएको, केही सिकेर आउनुभयो होला, कुनै थिएटरमा जानुभयो होला होइन, त्यो किसिमले आउनुभयो होला। त्यसैले गर्दा म कहाँ पनि चाहिँ उहाँहरू चाहिँ आउनुभयो, थिएटरमा चाहिँ म कहाँ सिक्नुभयो, गर्नुभयो, अनि मैले आफ्नो चाहिँ चेलालाई चाहिँ प्रस्तुत नगरेर अरूलाई चाहिँ गर्नु त मेरो न्यायिक कुरा हुँदैन नि त। त्यो कारणले गर्दा मैले उहाँहरूलाई चाहिँ लिएँ।
अनि चलेको आर्टिस्ट चाहिँ हुँदो रहेछ, जानुपर्छ भन्ने पर्थ्यो होला, किन ल्याउनु सक्नु भएन?
उहाँ यस्तो भयो अलिकता चाहिँ के भने उहाँ एकदम व्यस्त पनि हुनुहुन्छ होइन, उहाँको व्यस्तताको कारणले गर्दा चाहिँ आउनु सक्नु भएन।